तपाईलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। आउनुहोस्, आज हाम्रो बिहानीको दैनिक बाइबल अध्ययनको लागि हामीसँग पनि आफ्नो बाइबल खोल्नुहोस्। भजनसंग्रह 55 को आज हामी 9 देखि 15 को भागमा हेर्नेछौँ, जहाँ दाउदले आफ्नो सहरमा भएको अराजकता र सबभन्दा ठुलो पीडा यानि नजिकको साथीबाट भएको धोकाको बारेमा आफ्नो मन अझै खोलेर राख्दैछन्। आउनुहोस्, हामी आफ्नो जीवनमा पनि यसलाई तुलना गरेर हेर्नेछौँ र प्रभुको आशिष आजको दिन हामी पाउनेछौँ। आउनुहोस्, पहिला यसलाई पाठ गरौँ अनि अध्ययनमा हामी फेरि जानेछौँ।
हे परमप्रभु, दुष्टहरूका योजनाहरू नष्ट गरिदिनुहोस्, तिनीहरूको भाषा खलबलाइदिनुहोस्, किनकि म सहरमा हिंसा र झगडा देख्दछु। दिनरात तिनीहरू त्यसका पर्खालमा चढेर शिकारको खोजमा वरिपरि घुम्छन्। अधर्म र उपद्रव त्यसभित्र छन्। विध्वंसकारी शक्तिहरू सहरभित्र प्रबल छन्। धम्की र झुटले त्यसका सडकहरू कहिल्यै छोडेर जाँदैनन्। यदि मेरो शत्रुले मलाई अपमान गर्ने भए त्यो म सहन सक्ने थिएँ। यदि मेरो शत्रु म माथि आइलागेको भए त्योदेखि म लुक्न सक्ने थिएँ। तर त्यो त तिमी नै हौ, म जस्तै मानिस, मेरो सहचारी, मेरै हितको मित्र। तिनीसँग एकचोटि मेरो मधुर सङ्गति हुन्थ्यो, जसै हामी मानिसको समूहसित परमेश्वरको भवनमा हिँड्थ्यौँ। मृत्युले मेरो शत्रुहरूलाई अचानक निलोस्, तिनीहरू जिउँदै चिहानमा जाउन्, किनकि दुष्टता तिनीहरूकै बीचमा बास गर्दछ।
आमेन। अब यहाँ दाउद परमेश्वरसँग प्रार्थना गर्छन् कि परमेश्वर संसारको मालिक र सबैलाई नियन्त्रण गर्ने हुनुहुन्छ भन्ने त्यो कुरालाई जान्दाखेरि परमेश्वरले शत्रुहरूलाई अलमल पारिदिनुहोस् र तिनीहरूको बोली बिगारिदिनुहोस् भन्ने दाउद बिन्ती गर्छन्। यो बाबेलको धरहराको कुरा जस्तै हो, जुन हामीले उत्पत्ति 11 पाउँछौँ, जहाँ परमेश्वरले घमण्डी मानिसहरूलाई तिनीहरूको भाषा बुझ्न नसक्ने बनाएर छरपष्ट पार्नुभयो। ध्यान दिनुहोला, जब खराब योजनाहरू एकजुट भएर र चतुर बोलीले चल्छन्, परमेश्वरले एकैछिनमा त्यो एकता भत्काइदिन सक्नुहुन्छ। तिनीहरूको सबभन्दा ठुलो हतियार तिनीहरूको बोली, त्यो बेकममा हुन्छ। तिनीहरूले राम्रोसँग योजना बनाउन वा खराब काम अघि बढाउन सक्दैनन्। दाउदले सहरमा हिंसा र झगडा रात दिन भरिएको देख्छन्। जुन सहरको पर्खालले सुरक्षा दिनुपर्ने हो, त्यहाँ अपराध गर्नेहरूले नै पहरा दिइरहेका छन्। सहरको बीचमा नै विनाश काम गरिरहेको छ। सडकहरूमा अन्याय र झुटले भरिएको छ। समाजको कुनै पनि तह यसबाट बचेको छैन। झुट र चालबाजी सामान्य भएको छ र सबैभन्दा ठुलो चोट भने खुला शत्रुबाट होइन, जसलाई सहन वा टाढा गर्न सकिन्थ्यो, तर नजिकको साथीबाट आएको छ। दाउदले त्यसलाई आफ्नो बराबर, आफ्नो पुरानो साथी भन्छन्, जससँग उनी मिठो सङ्गति गर्थे, परमेश्वरको मन्दिरमा भिडमा सँगै जान्थे। तिनीहरूको सम्बन्ध धेरै नजिक र भरपर्दो थियो। तर त्यही साथीले धोका दियो र यस्तो धोकाले मन धेरै चोट पुर्याउँछ, किनकि हामीले नजिकहरूबाट सुरक्षित महसुस गर्छौँ, तर त्यही सुरक्षित ठाउँबाट चोट लाग्छ। धेरैले यो कुरा हाम्रो जीवनमा पनि अनुभव गर्नुभएको होला। धेरै पटक हाम्रो आफ्नै नजिकका व्यक्तिहरूले पनि हामीलाई धोका दिन्छन् र यही कुरा दाउदले यहाँ अनुभव गरिरहेका छन्। र यो पीडाले दाउदलाई भन्छन्, मृत्युले तिनीहरूलाई अचानक लैजाओस्, पृथ्वीले तिनीहरूलाई जिउँदै निलोस्। जस्तै हामीले गन्तीको पुस्तक 16 अध्याय पनि पढ्न सक्छौँ कि कसरी कोरहका त्यो विद्रोह गरेका ती व्यक्तिहरूलाई परमेश्वरले दण्ड दिनुभयो। तिनीहरूको मनमा खराबी सधैँ बस्छ र यो तिनीहरूको इच्छा, बोली र कामलाई नियन्त्रण गर्छ। र यो कुरा आज हामी संसारभरि देख्न सक्छौँ, कसरी व्यक्तिहरू आज मनभित्रै अरूको लागि घृणा उत्पन्न गर्छन्, आफ्नो स्वार्थ र आफ्नो फाइदाको लागि अरूलाई हानि पुर्याउन झिझक मान्दैनन्। यो हामीले अध्ययन गरिरहेको भजनले भविष्यलाई पनि देखाउँछ, जुन आजको दिनमा भइ नै रहेको छ। प्रिय श्रोताहरू, यो अन्ध्यारो संसारमा जहाँ नजिककाहरूले पनि धोका दिन्छन्, हिंसा र झुटले घेरिएको छ र धोकाले आत्मालाई चोट पुर्याउँछ, त यस्तो समयमा हामी कहाँ फर्किने? दाउदको यस भजनले हामीलाई माथि हेर्न सिकाउँछ। दाउद परमेश्वरलाई बोलाउँछन्, जो कहिल्यै बदलिनुहुन्न, जो सधैँ विश्वासयोग्य हुनुहुन्छ। परमेश्वरले धोका खाएकाहरूको त्यो रुवाईलाई सुन्नुहुन्छ र उहाँले खराब गर्नेहरूलाई अलमलमा पार्नुहुन्छ, तिनीहरूको योजना बिगार्नुहुन्छ र उहाँको सही समयमा न्याय गर्नुहुन्छ।
मानिसहरूले साथ छोडे पनि परमेश्वरले कहिल्यै छोड्नुहुन्न। उहाँ हामीसँग मिठो सङ्गति गर्ने साथी हुनुहुन्छ, जसले कहिल्यै आफ्नो पीठ फर्क्याउनुहुन्न। जब मानिसको विश्वास टुट्छ, परमेश्वरको विश्वास दृढ रहन्छ। बाबेलका मानिसहरूलाई छरपष्ट पार्ने, विद्रोहलाई चाँडै दण्ड दिने र अन्त्यमा खराब योजना गर्नेहरूलाई पनि हराउने उही परमेश्वर आज पनि तपाईँहरूलाई सम्हाल्नुहुन्छ। त्यसैले प्रिय श्रोताहरू, अराजकता र पीडामाथि आँखा उठाउनुहोस्, परमेश्वरमा भरोसा गर्नुहोस्, परमेश्वरलाई हेर्नुहोस्, जसले हरेक लुकेको मन, टुटेको हृदय देख्नुहुन्छ, सम्हाल्नुहुन्छ। उहाँ खतराको समयमा तपाईँको आश्रय हुनुहुन्छ। उहाँमा सुरक्षा छ जसलाई कुनै धोकाले छुन सक्दैन। उहाँको स्वामित्वमा उहाँ तपाईँको प्रभु हुनुहुन्छ भन्ने कुरामा अडिग रहनुहोस्। उहाँले हरेक बोली, हरेक योजना र हरेक सहरमाथि शासन गर्नुहुन्छ। यो अँध्यारो संसारमा उहाँमाथिको तपाईँको भरोसा एउटा बलियो उज्यालो बन्छ, जसले याद गराउँछ कि अन्तिम विजय विश्वासयोग्य परमेश्वरको हो, जसले आफ्नाहरूलाई कहिल्यै त्याग्नुहुन्न। प्रिय श्रोताहरू, यस्ता कति घटनाहरू छन् जहाँ परमेश्वरले उहाँमाथि भरोसा गर्नेहरूलाई सधैँ आश्रय दिनुहुन्छ, सधैँ सम्हाल्नुहुन्छ। तर कारण यति मात्र रहोस् कि हामी आफ्नो दुःखको समयमा जब तपाईँकै आफ्नाहरूले तपाईँलाई गलत सोच्छन्, तपाईँलाई गलत बुझ्छन्, तपाईँकै नजिककाहरूले तपाईँलाई सतावमा पार्छन्, त्यसबेला तपाईँको भरोसा कुनै राजनीतिक पार्टीमा होइन, कुनै व्यक्तिमाथि होइन, कहिल्यै नबदलिनुहुने परमेश्वरमाथि बनिरहोस्। उहाँले दिनुभएको वचन र आत्मामा हामी बनिरहौँ। उहाँको आशिष अवश्य हाम्रो जीवनमा रहनेछ। प्रभुले तपाईँलाई यो कुरा बुझ्न अझै तपाईँको हृदय खोल्नुभएको होस्। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। हाम्रो अनुग्रहकारी दयालु स्वर्गीय पिता, हामी तपाईँलाई धन्यवाद गर्दछौँ तपाईँको बहुमूल्य वचनको लागि। साँच्चै नै हे पिता, यो संसार टलेर जान्छ, यो संसारका व्यक्तिहरू पनि टलेर जान्छन्, तर तपाईँले हामीलाई दिनुभएको यो ठुलो आशाको लागि हामी तपाईँलाई धन्यवाद गर्दछौँ। पिता, यो अन्त्यका दिनहरूमा जब समाज बिग्रिँदैछ, समाजमा कति अराजकता फैलिँदैछ, तपाईँले आफ्नो मण्डलीलाई सुरक्षित राख्नुभएकोमा धन्यवाद गर्दछौँ। हामीलाई आफ्नो विश्वासको रखवाली गर्न पनि हामीलाई सिकाउनुहोस्, सहायता गर्नुहोस्। सबै कुरा तपाईँको हातमा सुम्पन्छौँ। तपाईँमा भरोसा गर्न प्रत्येकलाई तपाईँले सहायता गर्नुभएको होस्। आदर महिमा तपाईँलाई दिँदै प्रार्थनालाई मुक्तिदाता प्रभु येशू ख्रीष्टको नाममा माग्दछौँ, आमेन। प्रभुले तपाईँलाई आशिष दिनुभएको होस्। तपाईँलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह।